Lovely people हुनुहुन्छ, welcome to my new and another episode. So guys, अहिले चाहिँ म चाबेलमा छु। यो चाहिँ चाबेल स्तूपा, तर हामी चाहिँ अगाडि बढ्दैछौँ। र आज चाहिँ के हो भन्दाखेरि आज चाहिँ केही पनि होइन, भोलि चाहिँ शिवरात्रि हो होइन। सो अनि भोलि शिवरात्रिको लागि चाहिँ कस्तो तयारी हुँदैछ पशुपति क्षेत्रमा भनेर चाहिँ म आज भ्लग बनाउँदैछु होइन। सो अनि यो रातिको भ्यू अनि एकदमै झिलिमिली पारेको छ होइन पशुपति एरिया। म यो बाटो हिँड्दाखेरि देखिरहेको हुन्छु होइन। सो भोलिको तयारी कस्तो हुँदैछ भनेर चाहिँ अगाडि बढ्दैछु। अहिले चाहिँ बाटो खाली खाली छ, फेरि भोलि चाहिँ एकदमै यहाँदेखि नै लाइन हुन्छ, पुरै लाइन हुन्छ होइन। सो दर्शन गर्ने श्रद्धालु भक्तजनहरूको एकदमै धेरै लाइन हुन्छ यतापट्टि साइडबाट। अहिले चाहिँ हामी मित्र पार्कमा पुगेको छु। भोलि त यो साइडमा त गाडी पुरै बन्द नै हुन्छ, एकदमै मेला लागिरहेको हुन्छ यहाँनिर पुरा। अनि यो यता चाबेल साइडपट्टि चाबेलदेखि नै पुरा लाइन हुन्छ। अनि उता एयरपोर्ट साइडको एयरपोर्टदेखि नै पुरै यता लाइन हुन्छ है भक्तजनहरूको। सो लभली फेथफुल, अहिले चाहिँ म जय बागेश्वरी पुगेको छु होइन। यो जय बागेश्वरी मन्दिर भूकम्पमा भत्किएको थियो, पुनर्निर्माण भइसकेको छ। यहाँनिर हामी देख्न सक्छौँ गेट बनाएको छ होइन, लेफ्ट साइडपट्टि टेन्टहरू छ। के लभली फेथफुल, यहाँदेखि चाहिँ यहाँनिर एउटा गेट छ होइन। सो यहाँबाट चाहिँ पुरै झिलिमिली छ होइन, यता राइट साइडमा लेफ्ट साइडमा गौशाला चोक एकदमै झिलिमिली छ। अनि हाम्रो यो गौशालाको यो बिल्डिङ पनि एकदमै सजिएको छ, भक्तजनहरूलाई यहाँ उठ्छ। ओहो, हर हर महादेव भनेर चाहिँ बोलिरहेको छ एकदमै। यहाँबाट चाहिँ यहाँ प्रहरी बिच अगाडि झिलिमिली गेट छ एउटा, देख्न सक्छौँ। एकदमै भिड लाग्छ यता। अब आजैबाट पशुपति क्षेत्रमा चाहिँ एकदमै भिड लागेको हुन्छ होइन। यहाँ पनि झिलिमिली छ, देख्न सक्छु। अब हामी यहाँबाट अगाडि पनि झिलिमिली पुरै झिलिमिली छ। यहाँबाट के छ जान दिन्छ कि दिँदैन, ए दिइरहेको छ। र यहाँबाट छिर्दैछौँ, यता साइडमा झिलिमिली छ अगाडि। यो साइडमा रोडहरूमा पुरै झिलिमिली झिलिमिली छ गाइस। ओहो, एकदमै भिड अहिले राति पनि यसरी मान्छेहरू चाहिँ हिँडिरहनु भएको छ होइन। सो भोलि त यहाँनिर त खुट्टा टेक्ने ठाउँ हुँदैन, यता पार्किङ कता छ, यता अझै अगाडि होला, अगाडि गएर पार्किङमा राख्नेछौँ हामी। अनि अगाडि चाहिँ फन पार्क बनाएको छ होइन। पशुपतिमा जहिले पनि यो शिवरात्रिभन्दा अगाडिदेखि नै यहाँनिर पुरा यो रेडी हुन्छ होइन। त्यो हामी यता साइडपट्टि बाइकलाई पार्क गरिदिन्छौँ। सो अहिले चाहिँ 9:25 भएको छ होइन। शिवरात्रिको अघिल्लो दिन पशुपति क्षेत्रमा यतिको भिड छ। आम्मामा, यहाँनिर भक्तजनहरू आउने क्रम यस्तो छ होइन। अब हामी सर अगाडि पशुपतिनाथभित्र छिर्दैछौँ, एकदमै भिड छ। यो रुद्राक्षको यहाँ माथि लगाएँ होइन, जुरोमा टक्क। अनि त्यसपछि रुद्राक्ष माला लगाएँ 108को डबल गरेर, अनि अर्को एउटा यो लगाएँ। सो अब हामी सिधै पशुपति दर्शन गर्न जाँदैछौँ। आज शिवरात्रिको अघिल्लो दिन एकदमै भिड लागेको छ पशुपति क्षेत्रमा। Okay, let's see.
भोलि गुगलमा सर्च गर्दा भइहाल्यो नि।
शम्भो शम्भो शम्भो। अहिले चाहिँ पशुपतिको मेन गेटमा छु र यो चाहिँ भोलिको लागि एकदमै सिँगारिएको छ, भोलि शिवरात्रि भएको भएर अहिले चाहिँ एकदमै भिड छ यहाँनिर, तर गेट बन्द भएको छ, एकदमै फुलै फुलले सिँगारिएको छ। अहिले चाहिँ म पशुपतिको मेन गेटमा छु। सो अब हामी यहाँबाट पशुपतिको पछाडि जान्छौँ। ओके, let's see. So यो मेन गेटबाट अलिकति अगाडि आइसकेपछि यसरी सिँगारिएको छ, झिलिमिली एकदमै। अहिले चाहिँ रातको 11 बज्न लागेको छ, तैपनि एकदमै धेरै भिड छ श्रद्धालु भक्तजनहरूको। अब हामी पशुपतिको बागमती साइड जानेछौँ। रुद्राक्ष लगाइएछ गाइस, यहाँ पनि छ है रुद्राक्षको माला। सो एकदमै झिलिमिली छ लाइटले, एकदमै उज्यालो हुन्छ। हुन्छ, भाइरल हुन्छ नि, भाइरल हुन्छ फेरि भने। यता गेट चाहिँ यहाँनिर फ्लावरहरू सजाउने काम भइरहेछ, फुलहरू सजाउँदै हुनुहुन्छ यो गेटमा। अब सर अगाडि देख्न सक्छौँ हामी।
बनाउनलाई डिस्टर्ब गर्नु
जय शम्भो। यहाँ मान्छे ढलेको अघि भर्खरै ल मासतिर हो उता। पशुपतिनाथ की जय। जय शम्भो। अहिले चाहिँ म यो बागमती पुलमा छु, यहाँबाट पारी जाँदैछ, एकदमै हल्ला आइरहेछ होइन। अब हामी यो माथिबाट एकचोटि सर र पशुपतिनाथ माथिबाट यसो दर्शन गर्नेछौँ, अनि त्यहाँबाट हामी फर्किनेछौँ। शिवरात्रिको अघिल्लो दिन 11 बजेको छ। अहिलेको अवस्था यस्तो छ, यहाँनिर एकदमै भिड छ, माहौल यस्तो छ यहाँनिर एकदमै धेरै। जय शम्भो। पशुपतिनाथ रक्षा गरौँ होइन। भोलि शिवरात्रि छ, अब एक घन्टापछि शिवरात्रि सुरु हुन्छ।
फोटो खिच्छ
जय शम्भो। शिवरात्रिको अघिल्लो दिन अहिले 11:30 भएको छ। अहिलेदेखि नै चाहिँ यहाँनिर भक्तजनहरूको लाइन हामी देख्न सक्छौँ। यहाँनिर सबैजना लाइन बस्दै हुनुहुन्छ भक्तजनहरू बिहान सबैभन्दा पहिला दर्शन गर्नेको निमित्त।
के हो यो? के हो यो?
खोइ फर्स्ट
यो के हो?
So thank you so much for watching this video.
Camera चाहिँ निकालेर यता म त पुरा
Share गर्नु होला र सब्सक्राइब गर्नु होला। ओके, बाई बाई, फेरि नेक्स्ट भिडियो भेटौँला।